हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। यतिखेर हेर्दै हुनुहुन्छ लोकसेवा तयारी युट्युब च्यानल। लोकसेवामा सोध्ने विभिन्न महत्त्वपूर्ण प्रश्न उत्तरहरूको साथमा सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। विभिन्न प्रश्न उत्तरहरू रहनेछन्। लोकसेवामा सोधिने प्रश्न उत्तरहरू तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म पनि हेर्नुहोला, महत्त्वपूर्ण रहेको छ। आज भने तपाईँको माझमा बुधबारीय श्रृङ्खला हो, गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू लिएर तपाईँको माझमा यतिखेर उपस्थित भएको छु। साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ, गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरतर्फ। हजुर साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25मा सङ्घीय संसदको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको बजेट प्रतिस्थापनको राशि कति रहेको छ? यसको जवाफ हो 16 खर्ब 32 अर्ब 83 करोड रहेको छ। जेठ 15 गते चाहिँ अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा प्रस्तुत बजेट राशि भने 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ रहेको थियो। आय व्यय विवरण पनि उल्लेख गरिएको छ। 6 खर्ब 77 अर्ब 99 करोड चालु खर्चतर्फ र पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड रहेको छ। त्यसै गरी वित्तीय व्यवस्थापनमा 1 खर्ब 89 अर्ब 44 करोड रहेको छ भने वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड रहेको छ। राजस्वको तर्फ पनि रहेको छ, 10 खर्ब 50 अर्ब 82 करोड रहेको छ भने त्यसै गरी वैदेशिक अनुदानतर्फ 59 अर्ब 92 करोड रहेको छ। वैदेशिक ऋणतर्फ 2 खर्ब 83 अर्ब 9 करोड रहेको छ भने आन्तरिक ऋणतर्फ 2 खर्ब 39 अर्ब रहेको छ। साथीहरू, बजेटको उद्देश्य, बजेटको विशेषताहरू पनि यहाँनिर रहेको छ। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य, 6%मा चाहिँ मुद्रा स्फीति अथवा मूल्य वृद्धि कायम गर्ने कुरा रहेको छ भने बलिदानका परिवारमा चाहिँ जीवन वृत्ति बापत चाहिँ मासिक 3000 दिने कुरा रहेको छ। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवार। त्यसै गरी मृगौला प्रत्यारोपणका अनि क्यान्सर रोगी, मेरुदण्डका पक्षघातलाई मासिक 5000 रुपियाँ दिने कुरा पनि रहेको छ। अनि त्यसै गरी रोजगारी गुमाएका 5 लाख परिवारलाई 10,000 रुपियाँका दरले राहत स्वरूप दिने कुरा पनि रहेको छ। यो कुरा तपाईँहरूको लागि जानकारी गराउँदै थप अर्को प्रश्नतर्फ लाग्नेछु। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8मा यसको सही जवाफ हो। 2021को नारा भने मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय जनगणना 2078का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? 2078 कार्तिक 26देखि मङ्सिर 9सम्म रहेको छ, जुन चाहिँ भदौ 21 गतेको मन्त्री परिषदले तय गरेको थियो। यसै गरी चारौँ नम्बरमा रहेको छ प्रश्न, सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? यसको सही जवाफ हो 2078 भदौ 21 गते। पाँचौँ नम्बरमा रहेको छ, 18औँ निजामती सेवा दिवस 2078को नारा के रहेको छ? ख्याल गर्नुहोला साथीहरू, निजामती सेवा दिवसको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। 2013 भदौ 22 गते पहिलोपटक नेपालमा निजामती सेवा ऐन जारी भएको दिनको सम्झनामा हरेक वर्ष भदौ 22 गतेका दिन निजामती सेवा दिवस मनाउन थालिएको हो। यो दिवस चाहिँ 2061 सालबाट मनाउन थालिएको हो। त्यसै गरी छैठौँ नम्बरमा रहेको छ, गिनीमा सेनाले विद्रोह गरी कब्जा कहिले गरेको हो? यसको सही जवाफ हो 2021 सेप्टेम्बर 5मा रहेको छ। साथीहरू, लागौँ अर्को प्रश्नतर्फ। सातौँ नम्बरमा रहेको छ, Green Deal of the Year 2021को उपाधि प्राप्त गर्ने नेपाली बैङ्क कुन हो? एनएमबी ब्याङ्क यसको सही जवाफ। आठौँ नम्बरमा रहेको छ प्रश्न, भारतको कलिङ्ग लिटरेरी फेस्टिभलले 2020-21का लागि प्रदान गरिएको KLF book award प्राप्त गर्ने नेपालीको हुन् बसन्त चौधरी, उद्योगपति तथा साहित्यकार हुन्। त्यसै गरी नौमा नम्बरमा रहेको छ निजामती सेवा 2078को अवसरमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुने निजामती कर्मचारी को को हुन्? यो प्रश्न रहेको छ तपाईँहरूको लागि। उत्कृष्ट निजामती कर्मचारी भनेर यहाँनिर रहेका छन् विमल पौडेल, त्यसै गरी डाक्टर किरण रूपाखेती, राजेन्द्र कुमार केसी, विष्णुदत्त गौतम, भीमसिंह तिङ्करी, त्यसै गरी हरिशङ्कर गेवाली, नेत्रप्रसाद पौडेल, सुमना अर्याल वाग्ले, छविलाल सुवेदी, कमला ढकाल काफ्ले गरेर रहेका छन्। यो तपाईँहरूले ख्याल गर्नुहोला। त्यसै गरी दशौँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डेटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालका दुई चराहरू प्रजातिका कुन कुन हुन्? यसको सही जवाफ हो राग महाचिल र कुरारी फ्यालफ्याले। 11औँ नम्बरमा रहेको छ साथीहरू तपाईँको लागि, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु वन्यजन्तु आरक्ष यसको सही जवाफ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? सही जवाफ हो नेपालमा रहेको छ। त्यसै गरी रहेको छ नेपालमा सन् 2030सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%मा रहेको छ साथीहरू, यो पनि अध्ययन गर्नुहोला। त्यसै गरी 14औँ नम्बरमा रहेको छ गुराँसे पोखरी कहाँ रहेको छ? ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा रहेको छ साथीहरू। त्यसै गरी 15औँ नम्बरमा रहेको छ वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? 2075 चैत्र 18 गतेदेखि। नेपाल र म्यानमारबीच व्यापार लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? 2075 मङ्सिर 14 अर्थात् 2018 नोभेम्बर 30 तारिकमा भएको हो। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? यसको सही जवाफ हो 2075 मङ्सिर 19 गतेबाट। काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? पाटन यसको सही जवाफ हो। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ? 2075 भदौ 25 गतेबाट। त्यसै गरी 20औँ नम्बरमा रहेको छ प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने। त्यसै गरी 21औँ नम्बरमा रहेको छ नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? यसको सही जवाफ हो द्विपक्षीय लगानी सम्झौता BIA। नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिलवस्तुमा हो यसको सही जवाफ चाहिँ। त्यसै गरी नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? चिलिमे हाइड्रो पावर रहेको छ। त्यसै गरी पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही विभागमा राहदानी विभाग र वाणिज्य ब्याङ्कमा नोबेल ब्याङ्क रहेको छ साथीहरू, पहिलो गुणस्तर चिन्ह प्राप्त गर्ने, यो पनि ख्याल गर्नुहोला यहाँनिर। त्यसै गरी G20को स्थापना कहिले भएको हो? यसको सही जवाफ हो 1999 सेप्टेम्बर 26। हजुर, 1999 सेप्टेम्बर 26मा भएको हो G20को स्थापना। साथीहरू, तपाईँहरूलाई लोकसेवामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा जानकारी गराउँदा गराउँदै यतिखेर भने छुट्टिने समय भइसकेको छ। तपाईँलाई भिडियो कस्तो लागेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि यस्तै प्रस्तुतिको साथ आउने बाचाका साथ तपाईँ माझ आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।